साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म अहिले पोखरा नुडल्समा छु है, औद्योगिक क्षेत्रभित्र यो रम्बा चाउचाउ फ्याक्ट्रीमा छु। र यहाँबाट मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ ननस्टप दुई चार टिप सोलो हिँड्नुपर्ने भयो भनेर। सो यहाँनिर म हिजो बेलुका चाहिँ विराटनगरबाट खुद्रा लिएर खाली गरेर बसेको थिएँ र अहिले अब बिहानको कति बजे भन्नुहुन्छ भनेदेखि यहाँ हेर्नुहोस् है, दिउँसो भइसकेको छ, लु 12 बजेर 51 मिनट गएछ। अब यहाँ फ्याक्ट्रीमा लोड गर्न भनेर आएको छु म सोलुखुम्बु सल्लेरीको लागि। यहाँबाट लोड भएर हिँड्दा निस्किँदासम्म के के गर्दासम्म अब बेलुका नै हुन्छ होला, बेलुका निस्किन्छु। र यहाँनिर अब नुहाउनको लागि लुगा धुनको लागि बाथरुमहरू त्यहाँनिर पर छ, एकदम राम्रो, पानीको लागि पनि अभाव छैन। चट्ट अब एकदम फ्रेस भयो भनौँ न, नुहाइधुवाइ गरेर लुगासुगा धोएर चट्ट भएर। र गाडी पनि यहाँनिर मैले यसो रुखको छहारी मुनतिर शीतल हुने तरिकाले राखिदिएको छु। यहाँनिर अर्को गाडी पनि छ, अर्को गाडी लोडिङमा एउटा छ। र यहाँबाट लोड कतिखेर हुन्छ, कतिखेर हामी निस्किन्छौँ, फेरि हामी भेट्दै गर्नेछौँ। र आजको भिडियो फेरि मैले तपाईँलाई सोलुखुम्बुसम्म पुगाउँदैछु। सो नातितिर हेर्दै राख्नुहोस् है साथीहरू। अनुहार देखाउ न यार, हो 5 वर्ष बढी भइसक्यो साथीहरू।
दाइभन्दा ठुलो भइसक्यो यार, दाइ भ्लग हेर्दाखेरि सानो थियो यार।
रम्बामा यहाँनिर यो लोडिङको लागि मैले ढालासाला खोलेर रेडी गरिदिएको छु र अलिकति फोहोर छ। तिम्रो यहीँ पोखरा हो?
म यहीँ हो नि त। अस्ति नै त्यो एकचोटि हजुर हजुर, ए त्यहाँ म्यासेज चाहिँ त्यहाँ के अरे लेक साइड पानी परेछ एक दिन पहिला चाहिँ अर्कोचोटि पोखरा आउँदाखेरि
आयुष गौतम होइन? त्यही त हो, अस्ति अस्ति यता शीतल हुनुपर्छ। साथीहरू यो चाहिँ आजको भिडियो चाहिँ पुरा गोप्रो 12 ब्ल्याकबाट खिचिरहेको छु है। क्वालिटी कस्तो आइरहेछ कमेन्ट गरौँ है। आमा हो, मैले यहाँनिर चाहिँ अलिक शीतल भएर यो आयुष भाइसँग चाहिँ अस्तिबाट भेट्न खोजेको, भेटै हुँदैन। र अस्ति एउटा एकजना भाइ हाम्रो टिकटकमा जुङ्गे दाइ तपाईँ कहाँ हो भन्नेवाला भिडियो बनाएकोवाला भाइ, त्यो अर्जुन भाइसँग पनि भेट गर्ने भनेको लाहानमा आउँदा जाँदा यताउता गर्दाखेरि के हो कसो हो माहौलै नमिलेर सम्पर्क गर्न पाएको छैन। र यसपटक चाहिँ अब सोलुखुम्बुबाट तलतिर फर्किँदाखेरि अर्जुन भाइ यो भिडियो हेर्दैछौ भने यसपटक चाहिँ भेट्नुपर्छ है हामी। लौ त नि साथीहरू, अहिले एकछिनमा लोडिङमा हालिसके पछाडि, लोड भइसके पछाडि थोरै थोरै क्लिप गर्दै तपाईँहरूलाई देखाउँदै लैजानेछु, हेर्दै गर्नुहोस् है। साथीहरू लोडिङको लागि अब हाम्रो पालो आइसकेको छ है। ढोका लगाऊ भाइ।
स्टोरीमा हाल्नु पऱ्यो कि टक्क दाइ
नुहाएर चट्ट फ्रेस भएर बस्यो हेर बाउ।
ट्याक्क लाएर यो स्टोरीमा।
तिमी त 5 वर्ष ठुलो भइसक्यो होला भिडियो हेर्दा हेर्दै।
ए दाइ म फेरि के अरे के थियो भन्दाखेरि के अरे भिडियो त कसरी हेरेँ भन्दाखेरि तपाईँको अब त्यो एउटा भिडियो देखेर म एकदम चकित परिरहेको थिएँ कि त्यो कहाँ हो त्यो भिडियो, त्यो म अब सानो थिएँ होइन, युट्युब चलाउँदै गएको थिएँ अनि के अरे 3 देखि 4 लाख महिनाको कमाइ भनेर एउटा भिडियो हाल्नुभएको थियो कि अझै 3 देखि 4 लाख महिनाको कमाइ भनेर एउटा भिडियो हाल्नुभएको थियो कि त्यहाँ सुरु सुरुमा, ओहो ट्रकमा त यत्रो कमाइ हुँदो रहेछ भनेर म फेरि त्यो हाम्रो घरतिरको त फुच्चे फुच्चीहरूले त्यो फुच्चीहरूले जुङ्गे दाइ भनेर हेर्छन् भिडियो, यो मान्छेले त यस्तो ट्रक चलाउँछ भन्छन्।
कुन चाहिँ? कहाँनिर तिम्रो घर?
म त यता त्यो लेक साइड जरेबल्देरी हो कि।
ए साथीहरू यो नुहाइसकेपछि एकछिन कपाल सेट हुने टाइम लाग्छ। र यो गोप्रो हिरो 12 त खतरा खतरा यो के भन्छ यसलाई फिचरहरू रहेछ क्या पहिलाको 11 भन्दा चाहिँ, किनभने यो पुरा 3D वाला जस्तो पनि देखिरहेछ कि। हेर त यस्तो गरेर त, ए आयुष भाइ।
Hello hello.
अब मेरो भिडियो हेर्दा हेर्दै जे होस् कति वर्ष थियो?
कति वर्ष, 14-15 वर्ष थियो होला।
बिहा गर्ने भइसक्यो। देख्नुभयो त साथीहरू, आजबाट हो त गर्न थालेको, 5 वर्ष भइसकेको छ हामीलाई युट्युबमा काम गर्न थालेको। अब तपाईँ हाम्रो माया साथ सधैँभरि यसरी नै युट्युब रहन्जेलसम्म, युट्युब नभए पनि जहाँ होला होला, सामाजिक सञ्जाल भए सामाजिक सञ्जाल नभए व्यवहारिक रूपमा भए पनि यो सम्बन्ध माया प्रेम कायमै रहनेछ भनेर म दाबी गर्न चाहन्छु। धन्यवाद। गाडी मैले लोडिङमा लगाइसकेको छु है। हट, खतरा इफेक्ट आइरहेछ यार, यो त पुरा वाइडवाला होइन त। साथीहरू फाइनली गाडी लोड भएर बिल पनि बनिसक्यो। यहाँनिर बिल बनिसके पछाडि चाहिँ म जाँदैछु। पोखरामा पनि यस्तो गर्मी छ भनेपछि अब बुझ्नुहोस् तराईमा के छ भनेर होइन। र हामीसँग हाम्रो यहाँनिर चाउचाउ फ्याक्ट्रीको सरहरू हुनुहुन्छ। ल दाइ भिडियो हेर्दै राख्नुहोस्, धन्यवाद। हुन्छ दाइ। लौ त नि साथीहरू, हामी अब यहाँबाट निस्किन थालेको। कति बजे भन्ने हो भनेदेखि अब बजिसक्यो, टाइम धेरै भइसक्यो, 3 बजिसक्यो। 3 बजे चाहिँ म यहाँबाट निस्केको छु। भोलि चाहिँ हामी ओखलढुङ्गा अथवा सोलुसम्म पुग्छौँ। भिडियो यसपालि चाहिँ गोप्रोबाट मजासँग खिच्दै जानेछु, सो नातिर हेर्दै राख्नुहोस् है। ल दाजु ल। साथीहरू फाइनली गाडी लोड भइसक्यो। अब म चाहिँ निस्किन थालेको। दिउँसोको समय, गर्मी छ, सो बिस्तारै हिँड्नुपर्छ। गाडी लोड भएर बिल बनेर गेट पासहरू सब बुझाइसकेँ। र यहाँनिर गर्मी भइसकेपछि मलाई चाहिँ हिजोको दिनको याद आयो। हिजो चाहिँ म यसरी नै गर्मी खाँदै नारायणघाटमा थिएँ गोप्रो लिने बेलामा। र हाम्रो नारायणघाटको स्पेसल सब्सक्राइबर भाइ एकजना सुमन भाइ हुनुहुन्छ, उहाँ चाहिँ कृषि काम उहाँ साह्रै एक्टिभ हुनुहुन्छ। त्यस पछाडि हिजो जे होस्, ओहो गाडी यहीँ रहेछ त। नारायणघाटमा गर्मी भएको बेलामा नारायणघाटमा हाम्रो सुमन भाइहरूले नै उत्पादन गरेको ओरिजिनल अर्ग्यानिक आफ्नै के भन्छ फार्मबाट उत्पादन गरेको दही खाइएको थियो। अनि पोकामा बजारमा जस नारायणघाट बजारभरि नै उपलब्ध छ त्यो दही। सो तपाईँ पनि नारायणघाटमा हुनुहुन्छ र गर्मीको महसुस भइरहेछ भने हाम्रो सुमन भाइले उत्पादन गरेको यो वाला दही चाहिँ हेरेर छानेर एकचोटि ट्राई गर्नुहोस् न। एकदम अर्ग्यानिक, एकदम आफ्नै फार्ममा बनेको राम्रो चिज छ। गर्मीमा शीतल महसुस हुन्छ। मलाई दुईवटा प्याकेट थियो होइन, सुमन भाइले राखिदिनु भएको रहेछ, ल दाइ गर्मीमा दही खानु पऱ्यो भनेर। एउटा चाहिँ मैले खाएँ, शीतल भयो। अनि आप्टारी काँटामा आइसकेको थिएँ म। काँटामा आइसके पछाडि चाहिँ जे होस् त्यहाँनिर अनि गाडी काँटामा हालेको, अनि ट्राफिक सर हुनुहुन्थ्यो क्या, पुरा पसिनाले सर्ट भिजिरहेको थियो उहाँको। अनि अब मैले पछि बाटा गएर खानुपर्छ कि भन्ने सोचिरहेको थिएँ, हे कति खानु भनेर, अनि सर यहाँ आउनु त भनेर अनि बोलाएर त्यो एकजना सर हुनुहुन्थ्यो, अनि उहाँलाई दिएँ, गर्मी छ लु दही खानुहोस् भनेको। त्यस खुसी भन्नुभयो उहाँ पनि, मलाई नि खुसी लाग्यो, बबालै छ। तपाईँहरू पनि ट्राई गर्नुहोस् नारायणघाटमा हुनुहुन्छ भने। र सुमन भाइलाई यो उमेरमा यो जोसको लागि पनि के भन्छ यसलाई, शुभकामना, धन्यवाद भन्न चाहन्छु है, नेपालमै बसेर यो काम गरेर भएर। पोखरा औद्योगिक क्षेत्रको दृश्य हो साथीहरू यो। अब यहाँबाट म बाहिर निस्किँदैछु। बाहिर निस्केर अलिकति एकछिन मेरो त्यहाँ चाउथेतिर काम छ र चाउथेको काम सकेर हामी सरासर हिँड्नेछौँ। अनि हामी त्यतिखेर नै भेट्नेछौँ। यहाँनिर मलाई साह्रै गर्मी भयो यो टाउकोमा क्यामेरा अडाइराख्न पनि, सो मैले अहिले बन्द गरेँ है। साथीहरू अहिले म पोखराबाट निस्किँदैछु। यहाँनिर अलिकति भाडाहरू बाँकी भाडा थियो, त्यो बुझ्दा के के गर्दा अलिक ढिला नै भयो र बेलुकाको 4-5 बजिसक्यो अहिले। र पोखरा आउन चाहिँ मलाई यही भएर पनि रमाइलो लाग्छ क्या। अहिले बेलुका हुँदैछ, दिउँसो चाहिँ मिठो गर्मी बबाल थियो भने अहिले अब टक्क लाएर झरी पर्दैछ। हिजो पनि यो बेलामा भयङ्कर खतरा झरी परिरहेको थियो, अब अहिले पनि झरी सुरु भइसकेको छ। जस पोखरादेखि मुगलिनसम्मको बाटो चाहिँ अहिले राम्रो भइसकेको छ।
साथीहरू, पोखराको मौसम हेर्नुहोस् न, यस्तो कुल छ। अब यहाँबाट मलाई 4 घन्टा लाग्छ साथीहरू मुगलिन पुग्नलाई, किनभने पानी परिरहेछ, बिस्तारै हिँड्नुपर्छ। अगाडि अलिअलि जस यहाँबाट अलिकति अगाडि त्यो कोत्रेसम्म त्यहाँनिरसम्म चाहिँ यो अलिकति बाटो हल्का ऊ छ, त्यहाँबाट उता चाहिँ जस बनाइरहेछ। धेरै ठाउँमा चाहिँ पिच भइसकेको छ वान वे भए तापनि, र केही ठाउँमा चाहिँ अब बन्न बाँकी छ, अलिकति मात्रै बिग्रेको छ, नत्र अधिकांश बाटो चाहिँ राम्रो छ, बनिसकेको छ भन्नुपर्छ है। राम्रो छ मौसम पनि आज फेरि यहाँनिर यो पोखराको यही हो क्या, दिनभरि जति गर्मी भए तापनि बेलुकामा त पानी परि नै हाल्छ। हिजो त झन् योभन्दा नि ठुलो झरी परेको थियो। लौ त नि साथीहरू, अलि अगाडि पिचबाट आइसकेपछि पोखरा यो कास्की जिल्ला सकेर हामी तपाईँको तनहुँ जिल्लामा सुरु भइसके पछाडि फेरि त्यहाँको पनि दृश्य मैले तपाईँहरूलाई देखाउँदै जानेछु। सो हेर्दै राख्नुहोस्, नआत्तिनुहोस् है, भिडियो अलिकति लामो छोटो के कसो हुनसक्छ है। साथीहरू, यो चाहिँ यहाँबाट जो छ अब कास्की जिल्ला सकेर यो के अरे तनहुँ जिल्ला सुरु भइसकेको छ है। यहाँनिर बाटो बनाउने क्रममा चाहिँ अलिअलि भत्किएको छ। यो चाहिँ कोत्रे भन्ने ठाउँ हो, कोत्रे। मौसम बाहिर चाहिँ कुल छ, तर भित्रभित्र चाहिँ गाडीभित्र चाहिँ जस हप्प भइरहेछ क्या। ग्रिस गर्नुपर्ने, अब बिहान कुरो गर्नुपर्छ। अब गाडीमा अलिक धेरै उता तलबाट साउन्ड आइरहेको छ, सुनिराख्नु भएको छ होला तपाईँले पनि सायद। साथीहरू, पानी त ननस्टप परिरहेछ बाहिर, तर आफूलाई भित्र यहाँ गर्मी भइसक्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको सडकको दृश्य, बाटो चाहिँ बन्दैछ है, बन्दैछ, त्यसले गर्दा यहाँ बिचमा खोलेको छ, बन्दै त छ, तर यो ठाउँको काम कति छिटो के। अघिल्लो ट्रिप आउँदाखेरि यस्तो खाल्डाखुल्डी हुन्छ, अर्को ट्रिप फर्केर आउँदा त पिच भइसकेको हुन्छ क्या। मैले धेरै ठाउँमा त्यस्तै देखिरहेको छु। सो त्यही भएर यो कुरालाई पनि मैले यहाँनिर भनिदिइहालेँ है। राम्रो पक्ष लाग्यो, किनभने काम फटाफट भइरहेछ। यो चाहिँ कुन बजार आइयो भनेपछि नि दुलेगौडा, सही हो सही हो। तनहुँ जिल्लाको दुलेगौडा भन्ने बजार आइयो हजुर। साथीहरू, अब किनभने बर्खा लाग्दैछ, बर्खा लागिसकेपछि उता सोलुखुम्बुतिरको बाटो ब्लक हुने, यात्रा गर्न कठिन हुने होइन, समस्या हुने भएको भएर चाहिँ अब म 2-4 ट्रिप ननस्टप सोलु र दिक्तेल पनि जाने चाहिँ हो। दिक्तेल अब यो गाडी जान्छ कि अर्को हाम्रो 9617 कुन जान्छ फिक्स छैन, तर 2-4 ट्रिप सोलु र यो दिक्तेल हाम्रो गाडी अब लगभग ननस्टप नै हिँड्दैछ। घरमा यस्तो साह्रो अर्जेन्ट इमर्जेन्सी काम हुँदा पनि अब घरतिर गइएन क्या। यहाँ अब आफ्नो जिम्मेवारी भयो नि त, काम भइसके पछाडि त अब गर्नै पर्यो होइन। सो अब घरतिर चाहिँ बरु बर्खाको बेलामा 10 दिनको 5-10 5-10 दिन बस्नुपर्ने ठाउँमा बरु अलिक धेरै बसेर आउने होइन, 15-20 दिनै बसेर आउने भन्ने सोच विचारका साथ ननस्टप हिँडिरहेछौँ। र अहिलेसम्म गाडीले पनि साथ दिइरहेछ, यस बाटामा बस्नु परेको छैन। अब धेरै होइन, अबको 20-25 दिन यत्तिकै गाडीले साथ दियो भने हुन्छ काम। लौ त नि साथीहरू, यहाँ गोप्रोले टाउकोमा भारी बनायो क्या मलाई। तपाईँको गर्मी छ, पसिना आइरहेछ, भार धेरै भयो यहाँ, अलिकति गर्मीले गर्दा थाम्न धौ भयो मलाई। सो अहिलेलाई यहीँनिर बन्द गरौँ। बाटो चाहिँ यस्तै छ। ए हेर्नु, जहाँ मैले भनिरहेको थिएँ नि वान वे बनेको बाटो चाहिँ यस्तो छ। हट, वाइपर प्लेट फेर्नु पर्ने बेला भएको छ, टाइमै नमिलेर वाइपर प्लेट फेरेको छैन। थोरै सिसाले त्यहाँ फलाम छ क्या, त्यसले सिसा कोतरिरहेको भएर मैले बेला बेलामा मात्रै चलाइरहेको छु। देख्न सक्नुहुन्छ, यस्तै खालको फोर लेन बाटो बन्यो भने त अनि बवाल भइगयो नि आम्मा। यो काम राम्रो अनि छिटो भइरहेछ, यसमा चाहिँ मलाई साह्रै खुसी लागेको छ। साथीहरू, म चाहिँ अहिले यो तनहुँ जिल्लाको बेलचौतारा भन्ने ठाउँमा छु। पानी त अझैसम्म पनि खतरा झरी परिरहेछ र बेलचौतारा यहाँ म ठ्याक्कै यो ट्राफिक प्रहरी कार्यालयको अगाडि छु। मैले अस्ति जाँदाखेरि यहाँ अलिकति फाइन काट्नु परेको थियो डकुमेन्टको कमी भएर, अनि सो फाइन काटिसकेपछि यहाँ पर्मिट चाहिँ यहीँ थियो अनि लिनुपर्ने। अब इसेवाबाट मैले फाइन त तिरिसकेको थिएँ, तर पनि अब यो पानी झरी परिरहेछ, छाता छैन आफूसँग, छाता हुनेसँग नाता छैन, नाता हुने मान्छे यहाँ बाहिर कोही छैन। सो म यहाँ गाडीभित्रै गुमसुम्म भएर बसिरहेको छु, बाहिर निस्किने माहौल छैन। एकछिनमा पानी सानी बिदाउला, अनि पानी बिदाइसकेपछि अब यहाँबाट कारोबार मिलाएर सर म निस्किनु पर्ला भनेको। अब अहिले चाहिँ बेलुकाको 6 पनि बजिसकेको छ, हेर्नुहोस् है, 6 बजिसकेको छ, अँध्यारो हुँदैछ। हेर्नुहोस् है, पानी कस्तो परिरहेको छ देखाइदिउँ। पुरै क्या हट, ए बाहिर त देखाउने बित्तिकै यस्तो आइरहेछ। यहाँनिर यस्तै छ, अघि दिउँसो नुहाएको, लुगा धोएको, यहाँ सुकाउनलाई पनि यत्तिकै राखेको छु। बिल पनि यहीँनिर छ। लौ त नि साथीहरू, यो गोप्रोबाटको मैले पहिलो भिडियो चाहिँ कस्तो बन्दो रहेछ भनेर ट्राई गरेको थिएँ होइन। मलाई त यो यसको के भन्छ क्वालिटी त बबालै आयो जस्तो लागिरहेछ। मैले दिउँसो देखाइरहेको थिएँ, खतरा खतरा फिचरहरू एक दुईवटा चाहिँ प्लस पोइन्टहरू रहेछ क्या, जो पहिलाको 11 भन्दा चाहिँ यसमा केही कुराहरू। अनि पहिला 4K सम्म खिच्थ्यो, यसले त 5K पनि खिच्दो रहेछ। सो मैले चाहिँ अब धेरै ठुलो एकदम क्वालिटीमा लिइनँ भिडियो, किनभनेदेखि एडिटिङमा टाइम लाग्छ, एक्सपोर्ट गर्न अपलोड गर्न पनि इन्टरनेट धेरै चाहिन्छ, सो समय धेरै लाग्छ भनेर मैले चाहिँ धेरै हाई क्वालिटीमा गरेको छैन, ठिक्कमा गरेको छु। तर पनि यसको क्वालिटी चाहिँ कस्तो लागिरह कमेन्ट चाहिँ गरिदिनु होला भन्दै अब यात्रा छ सोलुखुम्बु सल्लेरीको होइन, एकदम टाढाको यात्रा छ। अब मतलब 2 दिन मजाले लाग्छ होइन। सो अब भिडियो नहालेको पनि 2-3 दिन ग्याप भइसकेको छ। आजलाई यति छोटो मिठो 10-15 मिनट कति मिनट भयो मलाई थाहा छैन, यो छोटो मिठो भिडियोलाई चाहिँ यहीँनिर सक्दै यात्रा अगाडि बढ्छ र फेरि अब बिहानबाटको फेरि नयाँ यात्रा नयाँ पार्टमा अर्को एपिसोडमा चाहिँ हामी फेरि भेट्नेछौँ भन्दै अहिलेलाई म छुट्टिन्छु। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। तपाईँ सबैजनालाई धन्यवाद। बाई बाई, जय नेपाल। गर्मी बढ्दो छ, अब फेरि बर्खा आउँछ, बाढी पहिरो आउन सक्छ। जो जहाँ हुनुहुन्छ मेरो शुभचिन्तकहरू सबैजना सुरक्षित रहनुहोस्, सतर्क रहनुहोस् है, ख्याल गर्नुहोस् आफ्नो। बाई बाई, जय नेपाल।